सन्देशको बुबाले मुना र चन्द्रेमाथि के कुरा लुकाएका होलान् त? पटकपटक चन्द्रेले बुझ्न खोज्दा पनि किन भन्दैनन् त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता मुना र चन्द्रे सन्देशको घरमा गएर बुबा तपाईसँग एकछिन ज्वाइँले कुरा गर्ने भन्दै हुनुहुन्छ भन्दै मुनाले सन्देशको बुबालाई भनेपछि सन्देशको बुबाले चन्द्रेलाई भित्र लान खोज्दा मुना पनि भित्र जान खोजेकी थिइन्, तर त्यहाँ मुनाको बुबाले छोरी तिमी एकछिन बाहिरै बस, ज्वाइँ र मेरो मात्रै सल्लाह छ भन्दै भित्र लगेपछि ज्वाइँ साहब हजुरले मलाई भेट्न खोज्नु भएको रहेछ, केही थियो र भन्दै त्यहाँ मुनाको बुबाले चन्द्रेलाई प्रश्न गरेपछि बुबा तपाईले मेरो अगाडि गर्ने व्यवहार र पछाडि गर्ने व्यवहार किन फरक गरिरहनु भएको छ? अघि आमासँग गोठमा कुरा गर्दा पनि तपाई मलाई देख्ने बित्तिकै भाग्नुभयो, कारण के हो बुबा? मैले केही बुझ्न सकिन भन्दै त्यहाँ चन्द्रेले सन्देशको बुबालाई प्रश्न गरेपछि ज्वाइँ साहब हजुरले मेरो छोरीलाई माया त गर्नुहुन्छ नि, मैले कुरा अर्कै सुनिरहेको छु भन्दै गर्दा यता सन्देश र दधिराम घरमा आएपछि भइगो ज्वाइँ साहब, अहिले यो कुरा यत्तिकै छोडिदिउँ, पछि कुरा गरौँला भनेपछि चन्द्रे र मुना आफ्नो घरतर्फ जाँदै गर्दा यता सन्देशले चन्द्रे र मुनालाई ठुलो आँखा पार्दै हेरिरहेका हुन्छन्। अनि यता मुकेश र उनका साथी बाटोमा चुरोट खाँदै बसिरहेका थिए। त्यतिकैमा त्यहाँ चन्द्रे र मुनाले देखेपछि चन्द्रेले भाइलाई गाली गर्दै झापड हानेपछि मुकेशको साथी रिसाउँदै गएर दधिरामलाई बाटोमा ल्याएर दधिरामले हामीलाई कसले चुरोट खान रोक्दो रहेछ, चुरोट झिक भन्दै सल्काउँदै त्यहाँ दधिरामले चन्द्रेलाई चाहिँदो नचाहिँदो कुरा गरेपछि चन्द्रेले त्यहाँ दधिरामको कठालो समाउँदै झापड हानेपछि यता दधिरामले यसको बदला म पछि लिन्छु भन्दै रिसाउँदै त्यहाँबाट गएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।